दर्शकवृन्दहरू नमस्कार। नारायणी टिभी अनलाइनमा हामी फेरि पनि ताजा अपडेटका साथमा उपस्थित भइसकेका छौँ। सिमलताल पहिरोमा परेर बेपत्ता भएको गाडी अझै पनि भेटिएको छैन भने लासहरू चाहिँ शवहरू भेटिने क्रम पनि जारी रहिरहेको छ। अहिलेसम्म गरेर 23 जनाको शव फेला परेको छ भने 9 जनाको शनाखत हुन अझै पनि बाँकी रहेको छ। नारायणगढ मुगलिङ सडक खण्ड अन्तर्गत भरतपुर 29 सिमलताल स्थित त्रिशुली नदीमा खसेको बसमा सवार यात्रुमध्ये हालसम्म 23 जनाको शव फेला परिसकेको छ। सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाका अनुसार नदीमा खसेको बसमा सवार 23 जनाको शव फेला परेको हो। फेला परेका शवको नामावली चाहिँ यस्तो रहेको छ। ऋषिपाल शाह भारतको रहेको छ भने विशाल परियार चितवनका, रमित कुमार माझी सर्लाही, जयप्रकाश ठाकुर भारत, सजात अन्सारी भारत, सुदीप विक चितवन, परमानन्द पण्डित बारा, किशोर कुमार चौधरी गणपति डिलक्सको चालक, अशोक कुमार यादव रौतहट, ऋषि कुमार सिंह रौतहट, विवेक कुमार भारत, जितेन्द्र राम महरा सर्लाही, त्यस्तै गरेर चन्द्रप्रभा कुमारी पर्सा, अमृता कुमारी रौतहट र 9 जनाको शनाखत हुन बाँकी रहेको छ। लासहरूलाई नदीमा बालुवाले पुरेको अवस्थामा झिकिएको छ भने कुनै रुखमा झुन्डेको अवस्थामा पनि झिकिएको छ र अझै धेरै टाढासम्म लासहरूलाई पुर्याएको, 40-50 किलोमिटर टाढासम्म लासहरूलाई पुर्याएको हामीले चाहिँ देखिरहेका छौँ। त्यस्तै गरेर बसको झ्याल पनि हिजो भेटिएको थियो भने अन्य बसको पर्दा र त्यस्तै गरेर एउटा पेन्ट पनि भेटिएको जानकारीमा आएको छ भने अन्य लासहरू भने अझै पनि भेटिन सकेका छैनन्। दुईवटै गाडीहरू भने अझै पनि अज्ञात रहेको छ। त्यसै गरी सिमलताल पहिरोमा परी त्रिशुलीमा बेपत्ता भएका बसका दुई यात्रुको शव भारतीय भूमिमा फेला परेको छ। भारतीय सीमा सुरक्षा बल एसएसबीको टोलीले फेला परेको सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिनुभयो। उहाँका अनुसार बिहिबार राति करिब 9:30 बजेको समयमा भारतको चम्पारण नगाहा स्थित नारायणी नदीमा दुईवटा शव फेला परेको हो। शवको पहिचान भइसकेको छैन। सशस्त्र प्रहरी बलका अनुसार भारतीय भूमिमा फेला परेका मध्ये एउटा शव ल्याइएको र अर्को ल्याउन बाँकी रहेको जानकारी दिनुभएको छ। यो सँगै हालसम्म 23 जना यात्रुको शव फेला परेको छ। यही घटना सँगसँगै नारायणगढ मुगलिङ सडक खण्ड अन्तर्गत भरतपुर 29 सिमलतालमा बससँगै त्रिशुली नदीमा खसेर ज्यान गुमाएका भरतपुर महानगरवासी सुदीप विकको परिवारलाई रु 2 लाखको चेक हस्तान्तरण गरिएको छ। भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालको नेतृत्वमा बिहिबार भरतपुर 22 स्थित स्वर्गीय सुदीपको घरमा पुगेर सो रकम हस्तान्तरण गरिएको हो। भरतपुर महानगरपालिकाले बिहिबार बसेको कार्यपालिका बैठकले पहिरोमा परेर ज्यान गुमाएका पीडितका परिवारलाई क्रिया खर्च स्वरूप 2 लाख सहायता गर्ने निर्णय गरेको थियो। सो अवसरमा मृतकका परिवारलाई महानगर प्रमुख दाहालले समवेदना प्रकट गर्नुभयो। महानगर प्रमुखले भरतपुर 29मा भएको प्रकृति विपत्तिले दुई बसका साथै 60 बढीको ज्यान गएको घटनाले मर्माहत भएको पनि बताउनुभयो। अहिलेसम्म 23 जनाको शव भेटिए पनि अन्यको अवस्था अज्ञात रहेको र खोजी कार्यमा सुरक्षाकर्मी निरन्तर लागेको प्रमुख दाहालले बताउनुभयो। हामी अहिले दुःखको क्षणमा छौँ, उहाँले भन्नुभयो। सन्तान गुमाउनुको पीडा हामीले बुझेका छौँ। सिङ्गो महानगरपालिका यहाँको साथमा छ। शोकलाई शक्तिमा बदल्ने सामर्थ्य मिलोस् भन्ने कामना गर्दछौँ। प्रमुख दाहालले दुःखमा परेको परिवारलाई केही भए पनि राहत मिलोस् भनी कार्यपालिका बैठक मार्फत रु 2 लाख दिने निर्णय गरेको स्पष्ट पार्नुभयो। उहाँले सङ्घीय तथा प्रदेश सरकारले यस घटनामा ज्यान गुमाएका पीडित परिवारलाई राहत प्रदान गर्नेमा आशावादी रहेको पनि बताउनु भएको छ। त्यसैगरी नारायणगढ मुगलिङ सडक खण्डको सिमलतालमा दुईवटा बस पहिरोले बगाएपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गठन गरेको अध्ययन समितिले पनि स्थलगत अध्ययन गरेको छ। मन्त्रालयले सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँका प्रमुख ज्ञानेन्द्र कुमार झाको संयोजकत्वमा अध्ययन समितिको गठन गरेको थियो। मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले असार 30 गते झाको संयोजकत्वमा सडक विभागको ट्राफिक सुरक्षा शाखा प्रमुख senior division engineer Prakash Chandra Bhandari र डिभिजन सडक कार्यालय भरतपुरका प्रमुख रमेश कुमार पौडेल सदस्य रहेको अध्ययन समितिले बताएको छ। समितिलाई 7 दिनभित्र प्रतिवेदन दिन भनिएको छ। सडकको अवस्था, सडक सुधारको अवस्था, भौगर्भिक स्थिति, पहिरो जानुको सम्भावित कारण लगायतका विषयमा अध्ययन गरेर प्रतिवेदन पेश गर्न भनिएको हो। झाले स्थलगत अध्ययन सकिएको र तोकिएको समयभित्र प्रतिवेदन दिनका लागि तयारी गरिएको बताउनुभयो। सडक खण्डको प्राविधिक अध्ययन गरिएको छ। समितिका सदस्य पौडेलका अनुसार स्थलगत अध्ययनका क्रममा पहिरो खसेको माथिल्लो भूभागमा पुगेर सूक्ष्म अध्ययन गरिएको छ। सडकबाट 900 मिटर माथि डाँडाबाट पहिरो झरेको हो। डाँडामा डुम्रे नामको ठाउँबाट सिन्धुली गढी भन्ने ठाउँबाट खोलिएको 700 मिटर लामो कच्ची सडकबाट पानी जम्मा भएर खोतल्दै पहिरोको रूपमा तल झरेको अध्ययनबाट देखिएको छ। पौडेलले समग्र अवस्थाका बारेमा अध्ययन गरिएको र प्रतिवेदन बन्दै गरेको बताउनुभयो। डिभिजन सडक कार्यालयले बर्सात अघि गरेको अध्ययनमा सो सडकमा 25 ठाउँमा जोखिमपूर्ण मानेको थियो, जसमा पहिरो खसेको सिमलताल पर्दैन। पहिरो खसेसँगै सिमलताल र कालीकोटलाई थप गरी 27 ठाउँ जोखिमपूर्ण भनिएको छ, जसमध्ये नाम्सी, तुहिन खोला र काली खोला उच्च जोखिममा रहेका छन्। ती तीन ठाउँको 170 मिटर लामो भागलाई पहिरो रोकथामका लागि रु 52 करोड खर्च हुने अनुमान सडक विभागका डिभिजन सडक कार्यालयले पत्रचारबाट बताउनु भएको छ। गत असार 28 गते वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट गौर जान आउँदै गरेको बागमती प्रदेश 03 2495 ख 001 नम्बरको गणपति डिलक्स बस सिमलतालमा खसेको पहिरोसँगै बगेर त्रिशुली नदीमा बेपत्ता भएको हो। उक्त बसमा सवार 65 जना मध्ये 3 सकुशल निस्केका थिए भने 62 जना बेपत्ता थिए, जसमध्ये 23 जनाको शव फेला परेको छ। घटनापछि सोको अध्ययनका लागि गृह मन्त्रालयले गठन गरेको कार्यदलले स्थलगत अध्ययन गरिसकेको छ। दर्शकवृन्दहरू, यो निकै डरलाग्दो, भयावह र एकदमै भावविह्वल बनाउने घटनाले सम्पूर्ण आम नेपालीहरूको मनलाई यहाँनिर रुवाइरहेको छ। जो जति परिवारका आफन्तहरूको ज्यान गएको छ, यो निकै दुःखद घटना हो। यो दुःखद घटनामा परेर ज्यान जानेहरूलाई श्रद्धाञ्जली हामी अर्पण गर्न चाहन्छौँ। जो जति परिवारहरूको अझै पनि त्यही नारायणी किनारमा पर्खाइ छ, जसले अझै पनि आफन्तको शव भेटिन्छ कि भनेर कुरेर बसिरहनु भएको छ, उहाँहरूको शव पनि चाँडै भेटियोस्, किनकि क्रिया गर्नको लागि शवको आवश्यकता पर्दछ भने कसै कसैले त कुशको शव बनाएर आशा मारेर शवको दाह संस्कार पनि गरिसके भन्ने समाचार पनि आइरहेको छ। जे होस्, यो घटनाले निकै दुखित बनाएको छ। जो जसका परिवारका आफन्तहरू यो घटनामा विलीन हुनुभयो, यो घटनामा पर्नुभयो, उहाँहरूलाई पनि भगवानले धैर्य धारण गर्न सक्ने शक्ति सामर्थ्य पैदा गरून्। र तपाईँलाई यो घटनाप्रति लागेका आफ्ना विचारहरू, तपाईँका अभिव्यक्तिहरू पनि यहाँनिर तपाईँले राख्न सक्नुहुन्छ। आफ्ना अभिव्यक्तिहरू राख्नुहोला र हामी भने फेरि पनि तपाईँमाझ ताजा अपडेटहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हाम्रो टिमसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।